हाम्रो धार्मिक मान्यता अनुसार जब समुद्र मन्थनको सुरुवात भयो, देव असुर मिलेर समुद्र मन्थन गर्दा त्यहाँबाट हलाहल विष निस्क्यो। जब हलाहल विषको धुवाँ हावासँग प्रसारित भएर सम्पूर्ण वायुमण्डलमा जान लाग्यो, सम्पूर्ण जीव चराचर प्राणीहरूलाई त्यो हलाहल विषको असर हुन थाल्यो। जो सृष्टि थियो त्यो सृष्टि तहस नहस हुन लाग्यो र सबैजना मिलेर ब्रह्माजीको पासमा जानुहुन्छ। हे प्रभु, हजुर त सृष्टिको रचनाकर्ता हुनुहुन्छ, यो हलाहल विषलाई शान्त गराउने केही उपाय छ भने यो सृष्टिको विनाश हुनुबाट जोगाउनुहोस् भनेर सबैले प्रार्थना गर्दा ब्रह्माजीले विचार गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो सृष्टिको रचना मैले अवश्य गरेँ, तर हलाहल विषलाई शान्त गराउने उपाय मसँग छैन। जब उहाँहरू सबैजना फेरि भगवान शिवजीको पासमा जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ कि हे प्रभु, यो हलाहल विषको असरबाट यो सृष्टिको तहस नहस हुनबाट रोक्नुहोस्। तब भगवान शिव आएर हलाहललाई पान गर्नुहुन्छ। सृष्टिको विनाश त रोकियो, जो हलाहल विषको धुवाँले मात्रै पनि सम्पूर्ण प्राणी जगतलाई, चराचरलाई सास फेर्न पनि कठिन भइरहेको अवस्थामा जब भगवान शिवले हलाहल विषको पान गर्नुहुन्छ, त्यो बाहिरको सृष्टिको रक्षा त भयो, सँगसँगै केही क्षण पश्चात भगवान शिवको गलामा ताप उत्पन्न हुन थाल्यो। जब त्यो विषलाई उहाँले आफ्नो घाँटीमा समाहित गर्नुभयो, पेटमा जान दिनु भएन। यदि त्यसलाई बाहिर निकालेको भए सृष्टिको पुनः विनाश हुन्थ्यो, यदि त्यसलाई निलेको भए आफ्नो शरीरलाई नोक्सान गर्थ्यो। तर भगवान शङ्करले आफ्नो गलामा त्यो विषलाई अवरुद्ध गरेर राख्नुभयो र जब त्यो गलामा भगवान शिवको विष रह्यो, तब त्यो विषले भगवान शङ्करको शरीरमा ताप उत्पन्न हुन लाग्यो र त्यो ताप सँगसँगै शरीरमा पसिना निस्क्यो र त्यो पसिना निस्किसकेपछि त्यो जो समुद्र मन्थनमा सहभागी भएका सम्पूर्ण सुर असुरहरू मिलेर भगवान शिवलाई जल चढाउन थाल्नुभयो र कसरी हुन्छ भगवान शिवको तापलाई कम गर्ने भनेर त्यहाँ कसैले पनि न म राक्षस हो भने, न कसैले म देव हो भने, त्यहाँ जति पनि प्राणी चराचरहरू सम्पूर्ण देवहरू उपस्थित हुनुहुन्थ्यो, सबैजनाले भगवान शङ्करलाई, भगवान शिवलाई जलको अभिषेक गरिदिनु भयो, जल शिरबाट खनाउन थाल्नुभयो र त्यसपछि यो भगवान शङ्करलाई शिवलिङ्गमा भगवान शिवलाई जल अभिषेकको प्रचलन सुरु भएको मान्यता रहिरहेको छ। जब शिवले विषपान गरेर प्रकृतिको रक्षा गर्नुभयो, त्यसपछि हरेक देवी देवताहरू, हरेक राक्षसहरू, हरेक दानवहरू, हरेक प्राणी चराचरमा भगवान शिवको आराधना गर्ने सोच प्रकट भयो, विचार उत्पन्न भयो। त्यसपछि देवी देवताहरू मात्रै नभएर देवी देवताको त आराध्य देव हुनुहुन्थ्यो नै भगवान शिव, तर दानवहरूले पनि भगवान शङ्करमा यति धेरै शक्ति रहेछ जसले सृष्टिको विनाश, प्रकृतिको रक्षा गर्ने सामर्थ्य राख्नेवाला भगवान शिवको उपासना गर्नुको लागि दानवहरूले पनि सुरुवात गरेको यो धार्मिक मान्यता रहिरहेको छ। त्यसको साथसाथमा भगवान शङ्करलाई बेलपत्र चढाइन्छ, शिवको आराधना गर्दाखेरि दुध चढाइन्छ, दही चढाइन्छ, शीतल पदार्थहरू चढाइन्छ, जुन भगवान शङ्करलाई प्रसन्न गराउने त छँदैछ, त्यसको साथसाथमा जो भगवान शिवले विषपान गर्नुभएको छ त्यो पीडालाई कम गर्नुको लागि पनि ती शीतल चिजहरू जुन भगवान शिवलाई चढाएर उहाँको तापलाई हरण गर्ने एउटा कथन पनि प्रचलनमा आइरहेको हुन्छ भने जब भगवान शिव कुनै पनि भक्तले आराधना गर्छ, तपस्या गर्छ, शिवको चिन्तन गर्छ, उहाँले कुनै पनि भेदभाव नराखिकन, चाहे त्यो देवता होस्, चाहे स्वयं भगवान विष्णु होस्, चाहे भगवान श्री राम होस्, चाहे भूत प्रेत हरेक राक्षसहरूले दैत्यहरूले पनि भगवान शिवको जब आराधना गर्छन्, कुनै पनि भेदभाव नराखिकन सबैलाई समान रूपमा वरदान दिने एक भोलेनाथको रूपमा सबैले शिवको आराधना गर्दछन्। जब पनि कोही भक्त अति दिनहीन हुँदै श्रद्धा भक्तिको साथमा शिवजीको आराधना गर्छन्, उहाँले कुनै पनि बाहिरी कारणहरू हेर्नुहुन्न, कुनै पनि अनिष्ट हेर्नुहुन्न, कुनै पनि भेदभाव गर्नुहुन्न र तत्काल भक्तले जस्तो भावनाले शिवको उपासना गरेको छ, जुन इच्छाले जुन चाहनाले शिवको पूजा गरेको छ, उसलाई तत्काल उसको तपस्यादेखि प्रसन्न भएर उसलाई तत्काल फल वरदान दिनेवाला भगवान शिव हुनुहुन्छ। र जब हामी शास्त्रहरूलाई पल्टाएर हेर्छौँ, भगवान विष्णु जसको हातमा हामी सुदर्शन चक्र देख्छौँ, त्यो सुदर्शन चक्र पनि भगवान विष्णुलाई भगवान शिवले प्रदान गर्नुभएको इतिहास आउँछ। जब भगवान विष्णुले शिवजीको उपासना गर्न लाग्नुभयो, उहाँले सङ्कल्प गर्नुभएको थियो कि म हजारवटा कमलको पुष्प भगवान शिवलाई अर्पण गर्नेछु। पूजा गर्नको लागि बस्नुभयो। उहाँले पूजा गर्दै जाँदा एउटा कमलको पुष्प पुगेन। नपुगेपछि उहाँले एउटा आँखा, जसलाई हामी भगवान विष्णुलाई कमल नयन भनेर वन्दना गर्छौँ, पुकार गर्छौँ, र कमलको समान सुन्दर आँखा भएको हुनाले उहाँले आफ्नो स्वयं एउटा आँखा भगवान शिवको वन्दनाको लागि, पूजाको लागि समर्पित गरिदिनुहुन्छ। र त्यो आँखा जब भगवान विष्णुले समर्पित गरिदिनु भयो, भगवान शङ्कर त्यहाँ प्रकट भएर भगवान विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभएको प्रसङ्ग पनि हामी शास्त्रहरूमा पढ्न सुन्न पाउँछौँ। र यसले हामीलाई के दर्शाउँछ भने भगवान शिव सम्पूर्ण प्राणी जगतको आराध्य देव हुनुहुन्छ। देवको देव महादेव। कुनै भक्तले जब आँसु झार्छ, उसको आँसुलाई सहन गर्न नसक्ने, दुःख पीरहरूलाई तत्काल नाश गर्ने, भक्तहरूको रक्षा गर्ने भएको हुनाले आशुतोष, अनि कैलाशमा सदा वास गर्ने हुनाले कैलाशपति। हामीले विभिन्न नामहरूले भगवान शिवको उपासना गर्छौँ। र यो श्रावणको महिनामा हामीले भगवान शिवको उपासना गर्नुको पछाडिको रहस्य यदि हामीले पल्टाउँदै हेर्दै गयौँ भने विभिन्न यस्ता उदाहरणहरू हामीले प्राप्त गर्न सक्छौँ। यतिखेर यो श्रावण मासमा जब हामी शिवको उपासना गर्छौँ, यो देवशयनी एकादशीदेखि भगवान विष्णु योग निन्द्रामा जानुहुन्छ। त्यतिखेर सृष्टिको पालन गर्ने र सृष्टिको रक्षा गर्ने जिम्मेदारी स्वयं साक्षात् भगवान शिवले लिनुहुन्छ भन्ने धार्मिक परम्परा पनि रहेको छ, प्रमाणित पनि छ शास्त्रहरूमा। र जब शिव जागृत भएर आफ्नो ध्यान समाधिलाई तोडेर जागृत हुनुहुन्छ सृष्टिको रक्षा गर्नुको लागि, पालन गर्नुको लागि, यतिखेर हामीले भगवान शिवलाई जो चिज पनि अर्पण गर्छौँ, चाहे त्यो जल होस्, चाहे दुध होस्, चाहे बेलपत्र होस्, चाहे पुष्पहरू होस्, चाहे फलफुलहरू होस्, हरेक चिजहरू, सानो सानो चिजहरू पनि भगवान शिवलाई यतिखेर चढाउँदाखेरि भगवान शिव जो जागृत अवस्थामा हुनुहुन्छ तत्काल हाम्रो पुकारलाई सुन्नुहुन्छ, हाम्रो भक्तिभावदेखि प्रसन्न भएर भक्तको इच्छालाई पुरा गर्ने हुनाले यो श्रावण मासको विशेष महत्त्व भगवान शिवको पूजा आराधना गर्ने श्रद्धालु भक्तहरूको लागि बढी मान्यतामा बढी महत्त्वपूर्ण रहेको हुन्छ। र भगवान शिवको रूपलाई यदि हामी निहाल्छौँ भने भगवान शिवको जो बाहिरी वेशभूषा छ, उहाँको शिरमा चन्द्रमा शोभायमान हुनुहुन्छ। गङ्गा, पतित पावनी गङ्गा निरन्तर उहाँको शिरबाट बगिरहनु भएको छ, जसले प्रकृतिमा प्यासो व्यक्तिहरूलाई, प्यासो जीवहरूलाई अति मिठो पानी दिएर प्रकृतिको रक्षामा, प्रकृतिको सुन्दरतामा, प्रकृतिको संरक्षणमा विशेष योगदान दिएको पनि हामीले भगवान शिवको शरीरबाट पनि जो बगेकी गङ्गा छिन् उनको महत्त्वलाई हामीले बुझ्न सक्छौँ, भगवान शिवको महत्त्वलाई हामीले बुझ्न सक्छौँ। र यो भगवान शिवको शिरमा सुशोभित हुनुभएको चन्द्रमाले हामीलाई तत्त्व रूपमा, आध्यात्मिक रूपमा विचार गर्यो भने चन्द्रमाको काम हुन्छ शीतलता दिने र प्रकाश दिने। शीतलता त छँदैछ, तर प्रकाशलाई यदि हामीले विचार गर्यौँ भने प्रकाश एउटा ज्योतिको रूप हुन्छ, जो स्वयं भगवान शङ्कर कैलाश पर्वतमा तेस्रो नेत्र खोलेर ज्योतिको ध्यान गर्नुहुन्छ, आत्मा ज्योतिको ध्यान गर्नुहुन्छ। प्रकाशले हामीलाई ध्यान गर्ने कला सिकाउँछ, ध्यान गर्ने महत्त्व सिकाउँछ, प्रकाशको दर्शन गर्ने शिक्षा दिन्छ। पतित पावनी गङ्गाले हामीलाई सृष्टिको संरक्षण मात्रै नभएर हाम्रो घटभित्र जो अमृत तत्त्व छ त्यो अमृत तत्त्वलाई पान गर्ने पनि एउटा तत्त्व रूपमा यसले अर्थलाई बुझाउने प्रयास गरेको हुन्छ। भगवान शिवको हातमा जो डमरू हुन्छ यसले सृष्टिको शक्तिको उजागर गरेको हुन्छ भने अनाहद धुन एउटा सङ्गीतको अर्थलाई पनि यसले खुलासा गरेको हुन्छ। डमरू बजाएर जब भगवान भोलेनाथ, भगवान शिव नृत्य गर्नुहुन्थ्यो तब सम्पूर्ण प्राणी चराचरहरू मन्त्रमुग्ध भएर आफ्नो सम्पूर्ण कर्महरूलाई छोडेर भगवान शिवको नृत्य हेरेर मन्त्रमुग्ध हुन्थ्यो। सबैजना प्राणीहरू, सबै चराचरहरू, सम्पूर्ण देव, सम्पूर्ण मनुष्य, हरेक जीवहरू भगवान शङ्करको, भगवान शिवको नृत्य हेरेर आनन्द विभोर हुन्थे। र यो डमरुले हामीलाई सङ्गीतको अर्थ पनि खुलाउने प्रयास गरेको छ र हाम्रो हृदयभित्र जो नबजाइकन बज्ने अनाहद नाद छ, डमरुले हामीलाई ज्ञानको कर्म जो चार वेदको भेदको रूपमा प्रकाश अनि अमृतपान र सङ्गीत र भगवानको नाम, यी चार तत्त्वहरूलाई बुझाउने प्रयास गरेको छ। डमरुले हामीलाई सङ्गीतको अनाहद नादको तात्विक अर्थलाई बुझाउने प्रयास गर्दछ भने त्रिशूलले जब पनि दानवी प्रवृत्तिहरू अथवा भक्तहरूमाथि सङ्कट आए भगवान शिवले त्रिशूल छोडेर त्रिशूलद्वारा भक्तहरूको जीवन रक्षा गर्नुभएको उदाहरणहरू त हामीले प्रशस्त सुनिरहेका हुन्छौँ। भन्नुको मतलब जब पनि सङ्कट आउँछ त्रिशूल एउटा कवचको रूपमा भक्तको जीवनको उद्धार गर्ने, रक्षा गर्ने चिजलाई हामीले बुझ्न सक्दछौँ। र यो त्रिशूलले हामीलाई कवचको रूपमा जो सुरक्षित एउटा अस्त्रको रूपमा भगवानको नामसँग यसले हामीलाई जोड्ने प्रयास गर्दछ भने हाम्रो शरीरभित्र भएका चार तत्त्वहरू जो चार वेदहरूले वर्णन गरेका चार तत्त्वहरू छन्, जो हामी मन्दिरमा गएर पनि ती कर्महरूलाई निरन्तर गरिरहेका हुन्छौँ कर्मको रूपमा, बाहिरी कर्मको रूपमा। ती कर्महरूलाई भगवान शिवको सम्पूर्ण जीवनले, सम्पूर्ण इतिहासले, सम्पूर्ण बाहिरी वेशभूषाले पनि हामीलाई अध्यात्म ज्ञानमा प्रवेश गर्ने, यो मनुष्य शरीरभित्र रहेका चार तत्त्वको बोध गर्नुपर्ने कुराहरूलाई सम्झाइरहेको, दर्शाइरहेको हुन्छ। र त्यसै गरी हामी भगवान शिवलाई बेलपत्र चढाउँछौँ। बेलपत्र चढाउनुको एउटा साइन्टिफिक रिजन छ। यसमा विभिन्न प्रकारका औषधीय गुणहरू हुन्छ जसले शरीरका रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुको साथसाथमा पाचन क्रियालाई पनि, स्वास्थ्यको लागि पनि एकदम लाभकारी गुण छ भने बेलपत्रमा विषलाई नाश गर्ने एउटा चमत्कारी तत्त्व पनि छुपेको हुन्छ। र जब हामी भगवान शङ्करलाई बेलपत्र चढाउँछौँ त्यसले भगवान शिवको शरीरमा जो उहाँले धारण गर्नुभएको विष छ त्यो विषलाई घटाउने एउटा गुण पनि त्यसमा हुन्छ भने त्यो बेलपत्र जो तीन पत्रहरू सहितको हुन्छ, त्यो तीन पत्र सहितको बेलपत्र जो कुनै पनि छेद नभएको, कुनै पनि प्वाल नभएको हुन्छ, बेलपत्र भगवानलाई चढाउनुले हामीलाई तेस्रो नेत्रको पनि उजागर गरेको हुन्छ। जसरी भगवान शङ्कर हरेक समय यी दुवै शरीरका नयनहरू बन्द गरेर, भौतिक नयनलाई बन्द गरेर तेस्रो नेत्र खोलेर ध्यानमग्न हुनुहुन्थ्यो, त्यसरी नै हरेक प्राणीभित्र त्यो तेस्रो नेत्र छ। तेस्रो नेत्र खुल्ने कुरालाई पनि बेलपत्रले सम्झाएको हुन्छ भने तीन गुणहरू पनि यदि सत रज तम गुणहरू यदि भगवान शिवको चरणमा तिमीले चढायौ भने तिम्रो भक्तिभाव त्यो सत रज तम गुणबाट पनि भगवान शिव प्रसन्न भएर आफ्ना वरद हस्त भक्तहरूमाथि हर समय पारिरहनुहुन्छ भन्ने यो पनि एउटा तर्क छ। त्यसैले यो बेलपत्र चढाउनुले पनि हामीलाई एउटा भौतिक, एउटा वैज्ञानिक तथ्य मात्रै नभएर आध्यात्मिक तथ्यसँग पनि यसले हामीलाई जोड्नको लागि सहयोग पुर्याइरहेको हुन्छ। हामीले विचार गर्नु छ कि हामीले भगवान शङ्करको उपासना गर्दा गर्दै शिवको उपासना गरिरहेका हुन्छौँ, जल चढाइरहेका हुन्छौँ, धुपबत्ती गरिरहेका हुन्छौँ, हामीले दुध दहीहरू चढाइरहेका हुन्छौँ र गर्दा गर्दै पनि हामीले पञ्चाक्षरी मन्त्रको जप गरिरहेका हुन्छौँ। तर हामीले कहिले विचार गरेका छौँ, जो भगवान शिवको हामी उपासना गरिरहेका छौँ, उहाँलाई प्रसन्न गराउने चेष्टा गरिरहेका छौँ, साक्षात् शिवले कुन चिजको ध्यान गर्नुभएको थियो, त्यो ध्यानको विधिलाई पनि हामीले जान्नुपर्छ, जान्ने प्रयास गर्नुपर्दछ। र जब हामी भगवान शिवले कैलाश पर्वतमा बसेर गर्नुभएको ध्यान तेस्रो नेत्रलाई खुल्ने प्रयास गर्छौँ, तब नै हामीलाई भगवान शिव जो कण कणमा हंसको रूपमा विचरण गर्नुहुन्छ, शिव शक्तिको रूपमा, प्रकृति र पुरुषको रूपमा शिव शक्ति स्वयं हरेक कण कणमा विराजमान हुनुहुन्छ, उहाँ विचरण गरिरहनु भएको हुन्छ। त्यो शिव शक्तिको स्वरूपलाई हामीले हंसको रूपमा आफ्नो घटभित्र प्राप्त गर्न सक्छौँ। अनि भगवान शङ्कर शिव स्वयं आफ्नो अर्धाङ्गिनी माता पार्वतीलाई अमर हुने ज्ञान प्रदान गर्नुभएको प्रसङ्ग पनि हामीले बार बार सुनिरहेका हुन्छौँ। जब माता पार्वती विष्णु सहस्र नामको जप गर्नुहुन्थ्यो, बिहान उठेर कैलाश पर्वतको सरसफाइदेखि लिएर नुहाई धुवाई छँदै थियो। अनि विष्णु सहस्रको नामको जप गरिसकेपछि उहाँले आफ्ना दैनिक कर्महरू सुरुवात गर्नुहुन्थ्यो र यो गर्दा गर्दै भगवान शङ्करले भन्नुहुन्छ कि तिमी मसँग हिँड, तर माता पार्वती मान्नुहुन्थेन। उहाँले जहिले बहाना बनाइदिनुहुन्थ्यो कि मैले त भगवान विष्णुको वन्दना पाठ गरेको छैन र उहाँ जानुहुन्थेन। तर नारद मुनि आउनुभयो। नारद मुनिले एउटा शङ्का माता पार्वतीको मनमा हालिदिनु भयो। त्यो शङ्काले गर्दा माता पार्वतीले सत्य ज्ञानलाई, अमर ज्ञानलाई, अमर नामलाई प्राप्त गर्ने जिज्ञासा प्राप्त गर्नुभयो। र जब भगवान शङ्कर कैलाश पर्वतमा फर्किनुहुन्छ, माता पार्वतीले सोध्नुहुन्छ, हजुर कहाँ जानुभएको, किन जानुभएको, अनि मलाई किन साथमा लिएर जानुभयो, जानु भएन, हजुरको गलामा मुण्डमाला यो कसको भनेर यसरी सोध्दै जाँदाखेरि विभिन्न वार्तालापपछि भगवान शङ्करले भन्नुहुन्छ, यो मेरो गलामा जो मैले धारण गरेको छु यो तिम्रै मुण्डमाला हो। माता पार्वतीको मनमा अझै दुविधा पैदा भयो। सोध्नुहुन्छ, मेरो यति धेरै जन्म मरण हुँदा हजुर चाहिँ एकपटक पनि नजन्मिने नमर्ने, यो कस्तो अनौठो नियम हो? भगवान भन्नुहुन्छ, म अजन्मा छु, अविनाशी छु, न मेरो मृत्यु हुन्छ न मेरो जन्म हुन्छ। अनि भन्नुहुन्छ माता पार्वती, म यति धेरै पटक जन्मिँदा मर्दा हजुरलाई एकपटक पनि म माथि दया आएन र हजुरले मेरो मृत्यु नहोस्, म नमरौँ भन्ने विचार आएन। तब भगवान भोले भन्नुहुन्छ, मैले तिमीलाई बार बार सम्झाउने प्रयास गरेको हो, तर तिमीले मेरो कुरा सुन्ने प्रयास कहाँ गर्यौ? तब माता पार्वतीलाई जन्म मरणको चक्रबाट मुक्त गर्नको लागि भगवान भोलेनाथले, भगवान शिवले अमर गुफामा लगेर माता पार्वतीलाई अमर नामको बोध गराइदिनु भयो भएको प्रसङ्ग आउँछ। अमर नाम आज हामी पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय जप्छौँ, तर माता पार्वतीलाई ओम नमः शिवायको जप थाहा थिएन होला त? त्यो त थाहा थियो, तर वास्तवमा भगवान भोलेनाथ, भगवान शिव जो कैलाश पर्वतमा बसेर आँखा बन्द गरेर तेस्रो नेत्र खोलेर जो महामन्त्रको जप गर्नुहुन्छ, त्यो ओम नमः शिवाय थिएन। त्यो महामन्त्र हाम्रो घटभित्र छ।
र त्यो महामन्त्रको जप स्वयं भगवान भोलेनाथले गर्नुहुन्थ्यो भने काशीवासी भक्तहरूलाई महामन्त्रको जप गर्ने प्रेरणा दिनुभयो। भनेको पनि छ, महामन्त्र जेही जपत महेशु, काशी मुक्ति हेतु उपदेशु। महामन्त्रको जप स्वयं भगवान शिवले कैलाश पर्वतमा बसेर गर्नुभयो। अनि काशीवासी भक्तहरूको लागि पनि यो महामन्त्र अत्यन्त श्रेयस्कर छ, अत्यन्त लाभदायक छ भनेर काशीवासी भक्तहरूलाई पनि महामन्त्रको जप गर्ने शिक्षा दिनुभयो। अनि जब महामन्त्रको जप गर्नुहुन्थ्यो, उहाँले अनुभव गर्नुभएर आफ्नो अनुभव माता पार्वतीसँग साटासाट गरेको एउटा प्रसङ्ग आउँछ। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। हे देवी, म तिमीलाई आफ्नो निजी अनुभव सुनाउँदैछु। भोले भन्नुहुन्छ, भगवान शङ्कर भन्नुहुन्छ, जब महामन्त्रको जप गर्नुभयो, ध्यान गर्नुभयो र त्यो अनुभव आफ्नो अर्धाङ्गिनी माता पार्वतीलाई सम्झाउने क्रममा भन्नुभयो कि हे देवी, म तिमीलाई आफ्नो निजी अनुभव सुनाउँदैछु जो मैले महामन्त्रको जप गरेर आफ्नो जीवनमा अनुभव गरेको छु। यो सारा जगत त मिथ्या छ, केवल हरिको भजन मात्र एक सत्य छ। अब हामीले विचार गरौँ, भगवान भोलेनाथ भन्नुहुन्छ हरिको भजन सत्य छ, हामी भन्छौँ, अनि स्वयं भोलेनाथले पनि त्यो महामन्त्रको जप गर्नुभयो। अब हामी कन्फ्युज हुन्छौँ, महामन्त्र ठुलो हो कि ओम नमः शिवाय ठुलो हो कि हरि भजन ठुलो हो कि? तर वास्तवमा यदि हामीले बुझ्ने प्रयास गर्यौँ भने महामन्त्र भने पनि, हरि भजन भने पनि, शिव भजन भने पनि, सत्य नाम भने पनि तत्त्व एउटै छ। त्यो तत्त्व हरेक प्राणीको श्वासभित्र स्थित छ। आज हामीले पनि त्यो श्वासभित्र भएको त्यो महामन्त्र जो श्वासमा शिव शक्तिको रूपमा त्यो हंस विचरण गरिरहेको हुन्छ, त्यही नै वास्तवमा महामन्त्र हो। र त्यही हंसको ध्यान, त्यही आत्मा ज्योतिको ध्यान भगवान शिवले कैलाश पर्वतमा बसेर गर्नुहुन्थ्यो र त्यही हंसको ध्यान गर्ने विधि, त्यही महामन्त्रको जप गर्ने विधि माता पार्वतीलाई जनाउनु भएको थियो। र हामीले भगवान शिवको आराधना पूजा गर्दा गर्दै हामीले यो विचार गर्नु जरुरी छ, हामीले यो जान्नु जरुरी छ, कर्ममा उतार्नु जरुरी छ। भगवान भोलेनाथ जो सम्पूर्ण भक्तहरूको, सम्पूर्ण प्राणीहरूको पुकारलाई सुनेर तत्काल प्रसन्न हुने, कष्टलाई तत्काल हरण गर्ने, सानो चिजले पनि प्रसन्न हुने, भक्तलाई कुनै पनि दायाँ बायाँ नसोचिकन भक्तले जस्तो इच्छा गरेको छ त्यस्तै वरदान दिने दयालु, सृष्टिको पालनको साथसाथमा संहार गर्न सक्ने क्षमता राख्नुभएको त्यस्तो भगवान शिवको आराधना हामीले गर्दा गर्दै भगवान शिवले कैलाश पर्वतमा बसेर गर्नुभएको ध्यानको विधिलाई हामीले जान्ने प्रयास गरौँ। भगवानको साथमा भएका ती विभिन्न पदार्थहरू जो हामीले त्रिशूल, डमरू, चन्द्रमा, गङ्गाको रूपमा, तेस्रो नेत्रको रूपमा, बेलपत्रको रूपमा हामीले बार बार देखिरहेका हुन्छौँ, ती चिजहरूलाई नाम लिइरहेका हुन्छौँ। ती तत्त्वहरूको, ती पदार्थहरूको तत्त्व रूपमा जो हाम्रो घटभित्र समाहित छ त्यो चिजलाई पनि हामीले जान्नु जरुरी छ। जब हामीले हाम्रो श्वासमा छुप्नु भएको, श्वासमा रमण गर्नुभएको, विचरण गर्नुभएको हंस जो शिव शक्तिको एक रूप छ, त्यो हंस रूपलाई जब हामी जान्दछौँ, बुझ्दछौँ, तब साँचो अर्थमा हामीले शिवको आराधना सही अर्थमा गरेका हुन्छौँ र भगवान शिवलाई प्रसन्न गराउनुको लागि पनि हामी सामर्थ्यवान बन्दछौँ। त्यसैले यो श्रावणको पवित्र महिना यतिखेर हरेक प्राणीहरू सात्विक आचरणहरूलाई अपनाउँदै अरू बेला विभिन्न चिजहरूमा अल्मलिए तापनि यतिखेर श्रावणको महिनामा हर व्यक्तिहरू, हर प्राणीको हृदयमा भगवान शिवको भक्ति गर्ने जोस, उल्लास, उत्साह, श्रद्धा, भक्ति हरेक प्राणीको मनमा उत्पन्न भइरहेको अवस्थामा यो सम्पूर्ण बाह्य मण्डल पनि भगवान शिवको आराधना गरिरहेको बेलामा प्रकृतिले पनि शिवको उपासना गरिरहेको बेलामा हजुर हामी पनि आफ्नो जीवनमा सात्विक प्रवृत्तिलाई अपनाउँदै हामी शिवको उपासना गर्नुको लागि हामी धेरै मेहनत गर्नु पर्दैन। केवल हाम्रो मन शुद्ध बनाएर भगवान शिवको स्मरण गर्नाले मात्रै पनि हामी जन्म मरणको चक्रबाट सदा सदाको लागि मुक्त हुन सक्छौँ। अजपा मन्त्रको जप गरेर, महामन्त्रको चिन्तन गरेर भगवान शिवलाई हामी प्रसन्न गराउन सक्छौँ। गङ्गाजलको साथसाथमा अमृत तत्त्व जो हाम्रो हृदयभित्र निरन्तर, घटाकाशभित्र निरन्तर बगिरहेको छ, त्यो अमृतको धारालाई पान गरेर हामी मृत्युमाथि विजय हासिल गर्न सक्छौँ। र यो भगवान शिवलाई यदि हामी विचार गर्यौँ भने भगवान शिव हाम्रो शरीरभन्दा बाहिर हुनुहुन्न, हाम्रै घटभित्र हुनुहुन्छ। उहाँका जति पनि उहाँको साथमा भएका पदार्थहरू छन्, तत्त्वको रूपमा हाम्रो घटभित्र छ भने भगवान शिवलाई प्राप्त गर्नुको लागि, खोजी गर्नुको लागि, उहाँलाई आराधना गर्नुको लागि, प्रसन्न गराउनको लागि हामी बाहिरी मठ मन्दिरमा गइरहनु पनि पर्दैन। यो शरीर रूपी मन्दिरभित्र प्रवेश गरेर शिव तत्त्वलाई हंसको रूपमा, शिव शक्तिको रूपमा आफ्नो घटभित्र जानेर यदि हामी महामन्त्रको जप गर्दछौँ, अमृत तत्त्वलाई हामीले आफ्नो हृदयभित्र प्राप्त गर्दछौँ भने शिव हाम्रो घटभित्र प्रसन्न भएर हाम्रो मनोकामनालाई पूर्ति गरिदिनुहुन्छ भने हामीलाई जन्म मरणको चक्रबाट पनि मुक्त गरिदिनुहुन्छ। त्यसैले आऊ यो श्रावणको पवित्र महिनामा सात्विकतालाई अपनाउँदै हृदयमा भगवान शिवप्रति श्रद्धा भावभक्ति समर्पित गर्दै तन मन धनले शुद्ध विचारहरू अपनाउँदै, शुद्ध कर्महरूलाई अपनाउँदै हामी घटभित्र प्रत्येक श्वासमा विचरण गर्नुभएको हंस जो को रूपमा जो विद्यमान हुनुभएको शिव तत्त्व हुनुहुन्छ, शिव शक्तिको रूप छ, त्यो रूपलाई जानेर हृदयभित्र भगवान शिवलाई प्राप्त गर्दै उहाँको वन्दना पूजा गर्दै हामी भगवान शिवको उपासनामा अगाडि बढौँ।